हुन्छ, यहाँहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। र तपाईँहरूको सामुने यसरी फेरि पनि मेरो जीवन गवाईको यो विशेष लाइभ प्रोग्रामद्वारा तपाईँहरूको सामुने परमेश्वरको विशेष गरिकन परमेश्वरमा अब भएको जीवन गवाईलाई यसरी तपाईँहरूको सामुने ल्याउन पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि हाम्रो भाइ सामुएललाई पनि धेरै धन्यवाद, मलाई अस्तिदेखि भन्नुभएको अनि मेरो समयहरू त्यस्तो भएको कारण मैले आज समय दिन सकेन। आज पनि अलिक ढिलो भयो, म अर्को जुम सेवकाईमा बोलिराखेको थिएँ, त्यसले गर्दाखेरि अब हुन सकेन। तर पनि आज म विशेष है तपाईँहरूको सामुने यो समयमा प्रभुको वचन लिएर आउँदैछु। वचन होइन, जीवन गवाई लिएर आउँदैछु। र विशेष गरिकन बाइबलले हामीलाई आफ्नो जीवनको गवाईको बारेमा है धेरै कुराहरू आज बताउँदछ कि आज हाम्रो जीवन चाहिँ है, हाम्रो जीवन चाहिँ आज प्रभुमा चाहिँ साक्षी हो। हाम्रो जीवन चाहिँ है परमेश्वरले चाहिँ आज हामीलाई साक्षी हुनको लागि चाहिँ आज परमेश्वरले हामीलाई चुन्नु भएको भनेर चाहिँ बाइबलले बताउँदछ। र है तिमीहरू चाहिँ आज मेरो निम्ति चाहिँ साक्षी हौ भनेर चाहिँ प्रभुले आज हामीलाई विशेष गरिकन चाहिँ आज साक्षी हुनको लागि पनि हामीलाई उद्धार मुक्ति यसरी दिनुभएको छ। अनि त्यसै कारण चाहिँ आज हाम्रो साक्षी है कतिचोटि आज है एकदमै महत्त्वपूर्ण हुन्छ। प्रभु अरूलाई प्रभुमा डोर्याउनका निम्ति, अरूलाई प्रभुमा ल्याउनका निम्ति एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यसैले गर्दाखेरि हामीले आज परमेश्वरको वचनद्वारा है आज हामीले परमेश्वरको अब विशेष गरिकन है वचनद्वारा चाहिँ आज हामीले वचनमै आधारित प्रभुको हामीले साक्षी दिनुपर्ने कुरा हुन्छ। र विशेष गरिकन र यो समय म है एकदम परमेश्वरको विशेष अब जीवनमा परमेश्वरले गर्नुभएको कामको लागि कसरी प्रभुमा यसरी प्रभुमा आउन पायौँ अनि त्यो सबै विषयमा म आज है जीवन गवाई दिन लागिरहेको छु। र प्रभुले तपाईँहरूलाई अवश्य नै आशिष दिनुहुन्छ भनिकन म विश्वास गर्दछु। र म विशेष वचनबाट है तपाईँहरूको सामुने विशेष वचनमा चाहिँ अब लेखिएको कुरा म तपाईँलाई बताउन आँटेको छु। त्यो यशैयाको पुस्तकमा अनि 43 अध्यायको 10मा, 43 अध्यायको 10मा लेखेको छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साक्षी र मैले चुनेको दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक, अनि म उही हुँ भनेर बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म नै प्रभु हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूको बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरो साक्षी हौ कि म नै परमेश्वर हुँ। तिमीहरू मेरो साक्षी हौ र म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। र त्यहाँ बताएको छ। अनि 44:2 चाहिँ लेखेको छ, यशैया 44:2, तँलाई बनाउने, तँलाई गर्भमा रच्ने र तँलाई गुहार गर्ने परमप्रभु यसो भन्नुहुन्छ, हे मेरो दास याकूब, मैले चुनेको यशूरून, तँ नडरा भनेर चाहिँ परमेश्वरको वचनले आज साक्षीको बारेमा। अनि त्यसरी नै है प्रेरित 1:8 हेऱ्यो भने त्यहाँ पनि लेखेको छ है, तिमीहरू के अरे तिमीहरू चाहिँ मेरो साक्षी हुनेछौ है, जगतको अन्त्यसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भनेर चाहिँ परमेश्वरको है वचनले चाहिँ आज हामीलाई बताउँदछ। त्यसै कारण परमेश्वरको वचन अनुसार नै हामीले साक्षी गवाही दिनुपर्छ र परमेश्वरको वचन आधारित आज हामी है हामीले हाम्रो वचन परमेश्वरको वचन हामीले परमेश्वरको वचन आधारित चाहिँ हामीले हाम्रो साक्षी राख्नुपर्छ। र विशेष गरिकन म प्रभुलाई धन्यवाद दिन्छु र मैले आज प्रभुको सेवकाई गरिरहेको यस्तै 22-23 वर्ष भयो। अनि मैले अब प्रभुलाई कसरी पाएँ भन्दा है छोटकरीमा मेरो आज विशेष एउटा मेरो पृष्ठभूमिको बारेमा भन्नुपर्दा म एउटा ठुलो परिवारमा जन्मेको है। अनि हामी 12 जना छोराछोरीहरू थियौँ। अनि 12 जना छोराछोरीमा चाहिँ म चाहिँ जेठो, मभन्दा माथि दिदी हुनुहुन्छ, अनि त्यसपछि चाहिँ म जेठो। अनि हामी ठुलो परिवारमा हुर्केको। अनि त्यस्तै गरिकन अझ हामीले अब प्रभुलाई त चिनेको थिएनौँ, प्रभुलाई जानेको थिएनौँ। हामी एउटा भनौँ एउटा अर्थोडक्स एउटा परिवारमा हामी हुर्केको बढेको है। अनि त्यसले गर्दाखेरि आज सानैदेखि अब त्यस्तो अर्थोडक्स एउटा विश्वासमा फेथमा हुर्केर बढेको। अनि घरमा ठुलो परिवार अनि भएको कारणले गर्दा हाम्रो अब मेरो बाउ चाहिँ एउटा एक्स आर्मी रिटायर्ड व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँको जीवनमा ठुलो ठुलो अनुभवहरू उहाँले गर्नुभएको, ऐतिहासिक अनुभवहरू गर्नुभएको थियो। 1962 को चाइनिज एग्रेसन हुँदा, भारत र चीनको लडाइँ हुँदाखेरि उहाँ एउटा है प्रिजनर अफ वार पनि हुनुभएको थियो। अनि त्यहाँबाट उहाँ पकडा परेर 6 महिना है चाइनिजहरूको जेलमा बसेर पछि यहाँनिर है भारत देशको प्रधानमन्त्री र जवाहरलाल नेहरू र चीनको है प्रेसिडेन्टको एउटा सम्झौता भएपछि उहाँहरूलाई है जेलबाट छुटकारा दिएर उहाँ आउनुभयो। आएर चाहिँ अनि उहाँ कहिल्यै फर्केर जानु भएन। अनि अरू यस्तै सिभिल कामहरू गर्दै बस्नुभयो। अनि उहाँको पिउने बानी थियो। अनि पिउने बानी भएको कारणले चाहिँ अब घरमा चाहिँ झगडा भइरहेको थियो, अशान्ति भइरहेको थियो है। अनि त्यस्तो के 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 हुन्थ्यो, अनि एकदम अशान्तिहरू हुन्थ्यो। हामी धेरै छोराछोरीहरू थियौँ। अनि त्यसरी नै अब पढ्दै पनि गएँ, मैले राम्रै स्कुल पढेँ। अब बाउले राम्रै स्कुल पढाउनु भयो। अनि यसो हुँदै हुँदै गएर चाहिँ मैले पछि रक म्युजिकहरूमा एकदम मेरो ध्यान गयो। अनि रक म्युजिकहरू है, अन्त सैतानिक म्युजिकहरू एकदम गर्ने, त्यो गाउन साउन थालिसकेपछि अब बजाउन थालेपछि अनि त्यो बिस्तारै त्यसमा फस्दै गएर अनि ड्रगहरू खाने, अनि है नराम्रो नसालु कुराहरू खाने, पिउने, त यस्तो कुराहरूले भेट्दै भेट्दै गएँ। अनि मेरो अब मेट्रिकुलेसन पनि पास भयो। अनि एचएस पढ्दै गर्दाखेरि त्यतिकै मेरो त्यो कुलतको कारणले म एकदम त्यसमा फस्दै गएर अनि एकदम आनी बानी एकदम नराम्रो है, एकदम झगडा गर्ने, लडाइँ गर्ने, ग्याङ फाइट गर्ने, त्यस्तो किसिमको एकदम बानीहरू हुँदै गयो। अनि ग्याङ फाइटहरू गर्ने भएर अनि ड्रगहरू खाने है, एकदम नराम्रो नराम्रो चिजहरू खाएर एकदम यो मेरिजुनाहरू है, ब्राउन सुगरहरू त्यस्तो खाएर एकदम सबै त्यसको लतमा दिन प्रतिदिन भिज्दै गएर अनि अलिक राजनीतिमा पनि पसेर अब त्यहाँ पनि झगडा गर्ने, मान्छे कुट्ने पिट्ने त्यस्तो कामहरू गर्ने, धम्काउने कामहरू गर्ने, त्यस्तो हुँदै हुँदै गएर अब ठुलोबाट एउटा झगडा भयो है, काण्ड भयो। अनि त्यो काण्डमा चाहिँ म भागेर नेपालमा गएर बसेँ। अनि नेपालमा मैले है टिचर कामहरू गरेँ, शिक्षकको कामहरू गरेँ। गर्दै गर्दै त्यहाँ गएपछि चाहिँ ड्रग्सहरू खानु त मैले छोडेँ, तर पिउने चाहिँ मेरो अब त्यहाँ पनि गएर म सङ्गीतमा एकदमै सहभागी भएँ है। सङ्गीत मलाई धेरै रुचि लाग्थ्यो। अनि त्यहाँ सङ्गीतमा एकदम भिजेपछि चाहिँ अघि अनि अब त्यो पिउने आदत चाहिँ मेरो एकदम ब्याड टु वर्स, नराम्रो, एकदमै नराम्रो भएर गयो। अनि यति साह्रो अब मैले पछि त होइन काम सबै छोड्नु पर्यो, बोर्डिङहरू छोड्नु पर्यो। एउटा बोर्डिङ गयो, त्यहाँ पनि बेसी पिएर निकाल्यो, अर्को बोर्डिङमा गयो, अर्को त्यसरी गयो। अनि त्यस्तो गर्दै गर्दै लास्टमा अन्तमा चाहिँ म एकदम है पाखामा रोडमा आइपुगेँ। रोडमै सुत्ने, रोडमै पिउने, रक्सी दोकानतिर बस्ने पोस्ने, जबरजस्ती रक्सी मागे खाने है। अन्त तिनीहरूले अब पैसा तिर्नु नसक्दा लुगाहरू खोसेर राखिदिने, कतिले भाँडा मोल्नु लाउने, त्यस्तो गर्दै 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 एकदमै रक्सी खाने बानी एकदमै नराम्रो आदत भएर चाहिँ अन्तमा म एउटा मानसिक तौरले नै म असन्तुलित भएँ। अनि मेरो मानसिक चिन्ताहरू एकदम बढी भएर है मानसिक सन्तुलन हराइपठाएर म पागल जस्तै भएर एकदम जङ्गलतिर घुमिहिँड्ने है, अनि नाङ्गै हिँड्ने, एकदम कोही बेला होस आउँदाखेरि ठिकैसँग हुने, त्यहाँदेखि नत्र भने चाहिँ एउटा है एकदम बाटोमा हिँड्ने पागल जस्तै, एकदम कपालै कपाल भएको, अनुहारभरि पनि है के अरे रौँ रौँ, अनि जिउ पनि नाङ्गै, त्यस्तो भएर चाहिँ पागल मान्छे जस्तै म हिँडिहिँड्थेँ है। अनि त्यसो भएर चाहिँ अब जङ्गलतिर हिँड्थेँ, च्यामतिर सुतिबस्थेँ। त्यसो गर्दै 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 एकदम मानसिक एकदमै पागल बनेर म हिँड्थेँ। अनि मलाई है बुढाबुढी बच्चाहरूले ढुङ्गा हानेर है एकदम मेरो टाउकोमा ढुङ्गा हानेर, अनुहारमा टाउको के अरे ढुङ्गा हानेर पटपट रगत निस्किन्थ्यो। अनि रगत निस्केर चाहिँ है म रगतैसरी भएर हिँड्थेँ। अनि दिदीबहिनी, आमा दिदीबहिनीहरूले, स्त्रीहरूले भेट्दा चाहिँ उनीहरूले मलाई त्यस्तो अवस्थामा देख्दा पुरा लौडोले कुटेर पिटेर खेद्ने गर्थ्यो। अनि म कहाँ जान्थेँ, कहाँ बस्थेँ मलाई थाहै हुन्थेन। कोही बेला जङ्गलमा, कोही बेला सहरमा, कोही बेला कहाँ, कोही बेला कहाँ पुग्थेँ, कोही बेला गाडीमा चढेर म कहाँ जान्थेँ, कोही बेला गाडीबाट निकालेर मलाई जङ्गलको बिचमै छोडिदिन्थ्यो। अनि त्यस्तो किसिमको है अवस्थाहरूमा अनि अलिअलि कोही बेला होस आएर त अरे म त के भएको भनेर होस आउँदा चाहिँ मलाई मर्नु मन लाग्थ्यो। अनि कतिचोटि मर्ने प्रयासहरू गरेँ है, एकदम कतिचोटि है अब म बाँच्दिनँ, मेरो यो प्राण चाहिँ है आज यो चाहिँ एउटा जिउँदो लास भनेर होस आउँदा चाहिँ त्यस्तो सोच्ने र अब म मर्छु नै भनेर मैले भन्थेँ है। अन्त मर्ने कोसिसहरू गर्थेँ, तर कसो कसो गरेर बाँचिहाल्थेँ, के भएर बाँचिहाल्थेँ है। अनि पछि चाहिँ के अरे एउटा ठाउँमा है म गएँ। अब त्यो ठाउँको नामहरू म भन्दिनँ है। त्यो जग्गामा गएँ। अनि त्यो जग्गामा गएर चाहिँ त्यहाँनिर चाहिँ मन्दिरहरू थियो। अनि त्यहाँ म गएर बस्थेँ है। अब होस आउँदा त्यहाँ गएर बस्थेँ, मलाई भोक लाग्थ्यो। अब म है त्यो कति दिन खाइनँ, कति दिन पिएन है, अब त्यस्तो अवस्थामा म हुन्थेँ। अनि मलाई थाहै हुन्थेन। अनि त्यो मन्दिरमा चाहिँ खिचडीहरू बाँड्थ्यो, त्यहाँ भिखारीहरूलाई म पनि लाइन लागेर बस्थेँ है। त्यहाँबाट अब कति दिनसम्म होस गायब हुन्थ्यो मलाई थाहै हुन्थेन। अनि त्यस्तो गर्दै गर्दै एक दिन चाहिँ त्यो मन्दिरमा केही हिप्पीहरू है, त्यो के भन्छ हिप्पीहरू, अब विदेशी हिप्पीहरू चाहिँ बसेर उनीहरू त्यहाँ एकदम गाँजा तानिराखेको, हुक्का तानिराखेको त्यस्तो अवस्थामा म पनि त्यहाँ पुगेँ। अनि म पनि अङ्ग्रेजी स्कुलमा पढेको कारण, मेरो अङ्ग्रेजी राम्रो भएको कारण, अब शिक्षक मान्छे म, एउटा सङ्गीतकार मान्छे है। अनि उनीहरूकोमा गिटार रहेछ। अनि मैले त्यो गिटारमा चाहिँ पुरा अङ्ग्रेजी गीतहरू गाइदिएँ होइन। त्यो होस खोलेको बेलामा एकदम अङ्ग्रेजी गीतहरू गाएँ। उनीहरूले पनि मलाई तान्नु दियो है, मैले पनि तानेँ। अनि अङ्ग्रेजी गीतहरू गाउँदा तिनीहरू त छक्कै पऱ्यो है। छक्कै परेर अन्त तिनीहरूसँग बसिराखेको थिएँ एक दिन दुई दिन गर्दै त्यहीँ त्यतै ढल्क्यो, त्यतै सुत्यो, त्यतै घुम्यो गरेर अन्त एक दिन चाहिँ अचानक पुलिसहरू आएर सबैलाई रेडिङ गरेर पक्रेर कसैलाई कहाँ लग्यो, कसैलाई कहाँ लग्यो। मलाई चाहिँ एउटा अर्को एउटा ठाउँमा लग्यो। लगेर चाहिँ उतानो मुन्टो पारेर चाहिँ उँधो मुन्टो पारेर चाहिँ पैतालामा धेरै बेरसम्म तिनीहरूले रोडले कुटेर म बेहोस भएपछि चाहिँ एउटा कोठरीभित्र तिनीहरूले हालिदियो। अनि अब सायद यो मर्छ नै होला भनेर है, अनि मर्ने अवस्था भएर चाहिँ तिनीहरूले त्यो कोठरीभित्र मलाई राखिदियो। कुन बेला मेरो होस खोल्यो मलाई थाहा भएन। कति बेलासम्म म बेहोस भएँ, कति बेलासम्म के अरे मेरो म एकदम बेहोस भएर बसेँ मलाई थाहा छैन। तर अनि त्यसपछि चाहिँ अब पछि कति घन्टाको बादमा चाहिँ मेरो होस खोल्यो। अनि म उठेँ। अनि मैले आफैलाई त्यहाँदेखि होस खोलिँदा धिकारेँ। मैले आफैलाई घृणा गर्थेँ, आफैलाई हेट गर्थेँ है। अनि आज म जिउनुको है एउटा म त जिउँदो लास क्या, अब किन चाहिँ नमरिहालेको भनेर है मलाई एकदम पछुतो लाग्थ्यो, मरिहाल्नु पर्ने, मरिहाल्नु पर्ने भन्ने। अनि त्यहाँ उठेर म बसेँ, अन्धकार कोठा है। अनि त्यो कोठामा अनि यस्तो ओछ्याउनेहरू केही पनि थिएन, चिसो फेरि एकदमै चिसो, ठन्डा, हिउँदो महिनाको चिसो थियो। अनि म लकलक कामिराखेको थिएँ। अनि त्यस्तैमा है मलाई कसो कसो गरेर गहिरो निन्द्रा आयो एकदम। म त निद्रा पो लाग्यो मलाई त। अन्त छक्कै परेँ म, अब कति रात, कति दिन, कति महिना है मैले ननिदाएको, म त अब है आँखा झिमिक गरेको त मलाई थाहै छैन। अचानक एक प्रकारको भारी निन्द्रा लागेर म त्यहाँनिर यसो त्यहाँ गत्ताहरू के केहरू कागजहरूलाई यसो ओछ्याएर त्यहीँ ढल्केँ। अनि म भुस निदाएछु है। कति महिनाको बाद, कति दिनको बाद म निदाएँ मलाई थाहा छैन है। मतलब अचम्म प्रकारले मलाई निन्द्रा लाग्यो। अनि त्यो निन्द्रामा चाहिँ केही बेर पछाडि चाहिँ मैले एउटा सपना देखेँ। त्यो सपनामा चाहिँ म चाहिँ एउटा गहिरो खाडलमा, एकदमै गहिरो खाडलमा चाहिँ दलदलीमा चाहिँ डुब्दै रहेछ अरे, डुब्दै रहेछ अरे, डुब्दै रहेछ अरे, डुबेर जाँदै रहेछ। अनि मलाई कसैले बचाउँदैन रहेछ अरे। अनि म चाहिँ एकदम रुँदै कराउँदै चिच्याउँदै मलाई बचाऊ, मलाई बचाऊ भन्दो रहेछ अरे। तर कसैले मलाई नबचाउँदो रहेछ है, कसले मलाई नबचाउँदो रहेछ। अन्त एकपल्ट, दुईपल्ट, तिनपल्ट भयो एकदम है, अनि कसैले मलाई बचाउँदैन रहेछ। अनि त्यो निन्द्रा लाग्नुभन्दा अगाडि चाहिँ है त्यो कोठरीभित्र चाहिँ एउटा आवाज मैले सुनेँ। त्यो निन्द्रा लागेर सपना देख्नुभन्दा अगाडि चाहिँ है, अलिकति त्यहाँ छोडेछु मैले। त्यो कोठरीभित्र चाहिँ म त्यसै बसिरहेको बेलामा एउटा आवाज आयो। अनि त्यो आवाजले चाहिँ यसो भन्यो, भिक्टर, तँ आजसम्म तेरो लागि जिएको छस् भने अब उपरान्त तँ मेरो लागि जिउनेछस्। Till now you have lived for yourself, now you shall live for me भनेर एकदम मेरो कानमा चाहिँ स्पष्टसँग है त्यो आवाज आयो। अनि म त तर्सेँ, अनि म त डराएँ पनि। अन्त हेट, यो भित्र कोठरीभित्र त है सायद अब कति मान्छे मरेको होला, के भएको होला, म जस्तै यस्तो मान्छेहरू मरेको होला है, जिउँदो लासहरू आएर यहीँ अब यो त तर्साएको हो कि भनेर चाहिँ त्यो सोचेको पछि चाहिँ त्यो आवाज मेरो है कानमा आएपछि चाहिँ मलाई चाहिँ त्यहाँबाट चाहिँ निन्द्रा लागेको है। निन्द्रा लागेर अनि त्यो गहिरो खाडलमा दलदलीमा म चाहिँ डुब्दै थिएँ। अनि अचानक तेस्रोपल्ट चाहिँ मैले अब चाहिँ मलाई कसले नबचाउने रहेछ, म मर्ने नै रहेछ, मर्नु नै पर्छ भनेर चाहिँ मैले चाहिँ अब त्यो सपनाभित्र होइन, अनि म चाहिँ सबै मैले चाहिँ एकदम सबै छोडिदिएँ अनि लत्ता छाडेँ। अनि त्यहाँबाट म चाहिँ डुब्दै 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 भित्र डुबिसकेँ। अनि मेरो हात मात्रै डुब्न लागेको थियो त्यो दलदलीमा। अचानक एउटा हातले मलाई यसो च्याप्पै समात्यो, समातेर बिस्तारै बाहिर निकाल्यो। बाहिर निकालेर चाहिँ है, बाहिर निकालेर चाहिँ मलाई है त्यो व्यक्ति त यति साह्रो ज्योतिले भरिएको थियो, मैले हेर्नु पनि सकिनँ। अनि मैले मेरो आँखा यस्तो छोपेर तपाईँ को हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ भन्दै मैले यसरी है आज मैले सोधेँ। अनि सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो, म येशू हुँ, I am Jesus, म येशू हुँ, अनि तँलाई म यहाँ बचाउन आएको हो अनि भन्नुभयो। अनि म त अचम्म लाग्यो है। अनि मैले अब सानोमा मात्रै त्यो अर्थोडक्स है, त्यो आज एउटा विश्वासमा हुँदाखेरि मैले अब धेरै देखेको, क्रुसहरू देखेको, यीशुको फोटोहरू देखेको, घरमा पनि फोटोहरू थियो। तर अब उहाँ एलाइभ, उहाँ चाहिँ जिउँदो, उहाँ चाहिँ त्यो क्रुसमा मारेको अरे अनि मरेको मरेको भयो अरे भन्ने कुराहरू सुनेको थिएँ होइन, त्यो बुझेको थिएँ। अनि अन्त अचानक मलाई त्यो कुराहरू याद आयो। अनि मलाई किन बचाउनु भएको भनेर मैले सोधेँ। अन्त तेरो जीवनमा मैले योजना राखेको छु, तँलाई आमाको गर्भमा हुँदा नै मैले तँलाई चुनेको भनेर चाहिँ मलाई त्यो दलदलीबाट निकाल्नु भयो। अनि म त एकदमै है, म त मेरो एकदम सबै जीवनमा है एउटा नयाँ किसिमको एउटा है, एउटा के भनौँ, अचम्म प्रकारको मेरो जीवनमा चाहिँ है एउटा परिवर्तन भएको जस्तै एकदम मेरो मनमा मानसिकतादेखि लिएर आत्मा प्राण शरीरमा नै एकदम त्यो टोटल चेन्ज, एकदम म त अर्कै सोचाइहरू पनि बदलिहाल्यो। अनि मलाई डाँडामा लानुभयो। अनि तल एउटा देब्रेतिर एउटा बाटो, दाहिनेतिर एउटा बाटो थियो। अनि देब्रेतिर उहाँले देखाउनु भयो। अनि त्यही के अरे तँ यो बाटोबाट भएर जा, किनभने मेरो मानिसहरूले तँलाई त्यहाँ पर्खिराखेको छ, अनि मेरो विषयमा तिमीलाई है तँलाई सबै कुराहरू बताउनेछ, अनि तैँले मेरो सेवा गर्नुपर्छ, तँ यहाँबाट जा, मेरो साक्षी हो, तँलाई अब साक्षी कसरी हुनुपर्छ, मेरो मानिसहरूले, मेरो छोराछोरीले तँलाई पर्खिराखेको छ, तिनीहरूले बताउने छ भनेर भन्नुभयो। अनि म चाहिँ यो दाहिनेपट्टि भएर जान्छु, अनि तँ जस्तै यसरी दलदलीमा डुबिराखेका मरिराखेकोहरूलाई चाहिँ मैले बचाउनु पर्नेछ, तर म आउँछु, चाँडै आउँछु, म फर्केर आउँछु भनेर चाहिँ एकदम उहाँ चाहिँ गायब हुनुभयो। सपनाबाट पनि म झसङ्ग भएर उठेँ। त्यहाँदेखि त म जुरुक्क उठेर यसरी है, उठेर चाहिँ सुतेको ठाउँबाट उठेर यसरी भित्तामा ढेसेर बसेर चाहिँ एकदम म त पसिनै पसिना, त्यस्तो जाडो चिसोमा पनि पसिनै पसिना भइराखेको। अनि म त चिच्याएर कराएँ। अनि मैले भने, म मर्दिनँ, म बाँच्छु, म मर्दिनँ, म बाँच्छु, एकदमै मलाई मर्नु छैन, अब एकदम है प्रभु त अब भनिनँ मैले है, म बाँच्छु, म बाँच्छु भनेर अचानक मेरो जीवनमा है बाँच्ने इच्छाहरू आयो। होइन, म मेरो जीवन मलाई चाहिँ यसरी मैले है बर्बाद गर्नु हुँदैन, होइन केही न केही छ भन्ने भयो। अनि त्यहाँदेखि म बसिरहेँ। अनि त्यहाँबाट अचम्म प्रकारले मलाई त्यहाँनिर त्यो है त्यो जेलबाट मैले छुटकारा पाएँ। अचम्म प्रकारले है, मैले सोचेको पनि थिइनँ होइन, सोचेको पनि थिइनँ। मलाई त्यो असाईले बोलायो। म बिस्तारै हिँड्दै गएँ। मेरो शरीरमा बल तागत थिएन, म लुते भइसकेको, हड्डीहरू निस्किसकेको थियो है, कति दिन नखाएको। अनि त्यो असाई साहबले मलाई भन्यो हेरेर, तँलाई त कुनै किन मलाई दया माया लागेर आयो है, तँ त एउटा राम्रो घरानाको एजुकेटेड मान्छे होस् तँ, किन यसरी तँ लत्ता छाडेर हिँडेको है, तँ किन यसरी सडक छाप भएर तँ हिँडेको, तेरो अब परिवार होला, राम्रो परिवार होला, तँ राम्रो खानदानी मान्छे जस्तो लाग्छ तेरो अनुहार हेर्दाखेरि, तँ चाहिँ किन यस्तो भएर हिँडेको, तँ यहाँबाट जा। म त यस्तो मान्छेहरू सडक छापहरूसँगलाई दया माया गर्दिनँ, तिनीहरूलाई हामीले माऱ्यो भने मारेको मारेको हुन्छ, कसैले यहाँ आएर दाबी पनि गर्दैन, क्लेम पनि गर्दैन, तँलाई पनि अब माऱ्यो भने मारेको मारेकै हुन्थ्यो, किनभने तिमीहरू चाहिँ धरतीको बोझहरू जस्तै हो, तर तँलाई चाहिँ दया लाग्यो म भनेर चाहिँ एकदम मलाई त है त्यहाँदेखि दुईजना त्यो कन्स्टेबलहरूलाई है भन्नुभयो उहाँले, यसलाई लगेर नुहाइधुवाइ गरिदे, दारी सारी काटिदिए, यसको केस सेस काटिदिए भनेर चाहिँ अन्त के अरे केसहरू काटिदियो, दारीहरू काटिदियो एकदम है। अनि त्यहाँदेखि नुहाइधुवाइ गर्नु लगायो। अनि मलाई एउटा सेतो सर्ट दियो है, अन्त सेतो सर्ट दियो, यसलाई खाना दिए, दुधहरू अन्डाहरू के के दिए भनेर भने। अनि एउटा छेउको होटलमा लगेर मैले सेतो सर्ट लगाएको थिएँ, लगाएँ होइन। अन्त त्यसको बादमा चाहिँ मलाई टेबलमा सेतो प्लेटमा सेतो चामल दियो, मतलब भात दियो, अनि सेतो अन्डा दियो उसिनेको, अनि सेतो एक गिलास दुध दियो है। म त अचम्मै लाग्यो, अब सेतो सर्ट होइन, सेतो अन्डा, सेतो भात अनि सेतो दुध, सबै सेतै सेतो भयो क्या। अनि एकदम त्यो मैले अब मुस्किलले खाएँ, किनभने अब खाना खाने, त्यो खाना रुच्ने, खाना पस्ने पस्ने त्यस्तो त मेरो आदतै थिएन। अब कति है अब दिन म नखाइ हिँड्थेँ, मेरो त्यो डाइजेस्ट सिस्टमले पनि काम नगरेको क्या त्यस्तो। र मुस्किलले मुस्किलले म खाएँ। अनि खाएर है, अनि त्यसपछि म आएँ। अनि त्यो सरले भन्यो, तँ यहाँबाट गइहाल, तेरो घर कहाँ हो, तँ गइहाल, यहाँ नबस भनेर चाहिँ अन्त एकदम गाडीमा चढाएर, बसमा चढाएर है, मलाई एउटा जाडो हुन्छ भनेर एउटा के अरे एउटा साल पनि दिनुभयो है। अनि त्यहाँबाट मलाई गाडीमा चढाएर पठाइदियो। अचम्म अचम्मै भयो है। अनि म सोच्दै सोच्दै आएँ, यो के हो, कस्तो हो है, न ऊ मेरो आमापट्टिको न बाउपट्टिको है, मलाई कस्तो दया गर्यो। अनि त्यो आवाज जसले चाहिँ मेरो निम्ति तँ बाँच्नेछस्, अनि अब म यीशु हो भनेर मलाई त्यो दलदलीबाट बचाएको, त्यही कुराहरू सोच गर्दै गर्दै म अन्तमा घर फर्केर आएँ। घरमा आएर अनि अब मेरो बाबा बुढो भइसकेको थियो, बिमारी हुनुहुन्थ्यो, आमा पनि एकदम बिरामी है। मेरो शोक सुर्ताले उहाँ एकदम विचलित हुनुभएको थियो है। कसैले अब यसलाई भेटाए पनि हुन्थ्यो, कता यस लासहरू भेटेको भए पनि हुन्थ्यो भन्ने सोचाइमा पुगिसक्नु भएको रहेछ। तर म घरमा आइपुगेँ है। अनि त्यस्तै गरिकन म त्यहाँ बसेँ। अनि मलाई उहाँहरूले सेवा सत्कार गर्नुभयो है। अनि एकदम बलियो बलियो राम्रो राम्रो चिजहरू ल्याएर खानु पिउनु दिएर निकै दिनसम्म म तङ्ग्रिएँ। अनि त्यहाँबाट त्यही अब पहिलाकै मण्डली अर्थोडक्स चर्चमा गएँ। अनि त्यहाँ गएपछि मलाई त्यस्तो आत्मामा है एकदम मलाई राम्रो लागेन, एकदम बस्नु मन लागेन। कति साथीहरू थियो मेरो है, सँगै खाने, एउटै थालमा खानेहरू, उनीहरूले पनि मलाई कस्तो नजरले हेऱ्यो मेरो त्यो अवस्था देखेर है। अनि मलाई एकदमै त्यहाँ मनै मानेन। अनि म त्यहाँ बसिनँ, कसैलाई अब दोष पनि दिँदिनँ, त्यो सबै दोष मेरो नै हो। अनि बाउलाई क्षमा मागेँ, आमालाई क्षमा मागेँ है, एउटा उडाउ पुत्र फर्केर आएको जस्तै गरेर। अनि त्यस्तै गरी म अब जाँदिनँ थिएँ अनि त्यो मण्डलीतिर होइन। अन्त एक दिन एउटा ठाउँमा चाहिँ म घुमेर बसिराखेको थिएँ। अनि त्यहाँदेखि एकजना दिदी है मेरो जीवनमा आउनुभयो, अनि मेरी लेप्चा भन्ने दिदी। अनि उहाँले चाहिँ प्रभुलाई पाउनु भएको रहेछ है, प्रभुलाई पाएर उहाँ विश्वासी हुनु भइसकेको रहेछ। अनि मलाई देखेर, हामी सानोमा सँगै हुर्केको बढेको है, अनि त्यो दिदीले आइज मेरो घरमा जाउँ, तँ कहाँ यहाँ घुमिरहेको भनेर लानुभयो। अनि त्यहाँ लगेर चाहिँ राख्नुभयो। अनि मलाई प्रभुको बारेमा भन्नुभयो, अनि धेरै कुराहरू भन्नुभयो। अनि म त्यति मलाई चाहिँ अब के हो के हो जस्तो मलाई लाग्ने है। अन्त त्यहाँबाट त्यहाँ बसेपछि प्रभुको बारेमा बताउँदै जानुभयो, त्यति त्यो कुराहरू मैले पचाइनँ। तर एक दिन त्यहाँ सेवा भयो। अनि सेवा हुँदै गर्दाखेरि है पास्टर बाउ आउनु भएको थियो। अनि धेरै चर्चको होइन युथहरू, भाइ बहिनीहरू को को आएको थियो। अनि तिनीहरूले वर्सिपहरू गर्नु थाल्यो। अहिले अब चाहिँ वर्सिप रहेछ, त्यति बेला चाहिँ अब के हो के हो है। अनि उनीहरूले पुरा आराधना गर्दा त मलाई डर लागेर म बाहिर गएर बसेँ है। एकदम डर लाग्यो मलाई त, के भएको जस्तो भयो। अनि त्यहाँदेखि बाहिर गएर बसेँ। अन्त एकछिनमा फेरि त्यो दिदीले मलाई कहाँ बाहिर बसेको, आइज भित्र भनेर। अनि पास्टर बाउले चाहिँ वचन बोल्नुभयो है। अनि त्यो वचन बोल्नु हुँदा चाहिँ वचन चाहिँ यशैया 43:18-19बाट बोल्नुभयो। अनि त्यहाँनिर के अरे त्यहाँनिर लेखेको थियो कि उहाँले भन्नुहुँदै थियो, बितेको कुरालाई नसम्झी है, बितेको कुरामा बास नगर, हेर म तेरो जीवनमा एउटा नयाँ काम गर्नेछु भनेर चाहिँ आज बताइराखेको थियो। अनि साँच्ची नै त्यो कुराहरू, त्यो वचन सुन्दाखेरि म छक्कै परेँ। अनि मेरो विषयमा पनि यो यिनीहरूको बाइबलमा त लेखेको पो हुँदो रहेछ है। अनि यो त सबै, अनि उहाँले जति कुराहरू भन्नुभयो त्यो चाहिँ सबै मेरै लागि है, एकदम मैले मेरै लागि उसले बोलेको जस्तै लाग्यो। अनि मलाई अप्ठ्यारो पनि लाग्यो, सायद यो दिदीले मेरो विषयमा चाहिँ यो पास्टर भन्नेलाई आज सबै भनेको रहेछ। अन्त उसले चाहिँ आज काटीकुटी मसँग मिल्ने कुरा गरिराखेको छ, एकदम नरम कस्तो हुँदो रहेछ भनेर एक प्रकारको शङ्काको है मैले दृष्टिकोणले अब हेर्न लागेँ। अनि त्यसो हुँदाखेरि चाहिँ है अन्त मैले फेरि है दिदीलाई बोलाएँ बाहिर, अनि तपाईँले मेरो विषयमा यो मान्छेलाई भन्नुभयो भनेर सोधेँ। अनि दिदीले भन्नुभयो, कहाँ भन्नु नि, ऊ त अब उसलाई प्रभुको अगुवाईले है आज परमेश्वरको वचनमा उसलाई जे प्रभुले अगुवाई गर्नुभयो त्यो बोलिरहेको छ, उसलाई त केही थाहा छैन, मेरो घरमा आएको छैन, म पनि गएको छैन, तिमीलाई चिन्दैन पनि, तिमीलाई जान्दैन पनि, कहाँ हो म किन भन्नु, त्यो त प्रभु पो तँसँग बोलेको त भन्दा मैले त्यसो भए बाइबलमा यस्तो कुराहरू लेखेको छ भने है मलाई पनि देखाउनु त कहाँ लेखेको छ भनेर चाहिँ अन्त दिदीले मलाई बाइबल दिनुभयो है। अनि त्यो बाइबल मैले पढेँ, अनि त्यहाँ लेखेको भेटाएँ, अनि त्यहाँबाट पढ्न थालेँ मैले। पढ्दै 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 है पढ्दै गएपछि एकदम मलाई त एकदम त्यहाँ त कस्तो कस्तो कुराहरू लेखेको रहेछ है। अनि त्यहाँबाट म सङ्गतिहरू जान थालेँ है, अनि त्यहीँ बसेर अनि बिस्तारै त्यहाँदेखि चाहिँ है म अगाडि बढ्न थालेँ। अनि त्यो लामो कुरालाई छोटो बनाउनुको लागि चाहिँ है एक दिन मैले अचानक नागाल्यान्ड जाने मैले मौका पाएँ। अनि म नागाल्यान्ड गएँ। अनि त्यहाँ नागाल्यान्डमा गएर धेरैवटा नेपाली चर्चहरू, नेपाली पास्टरहरूलाई भेटेँ मैले। अनि चर्चहरूमा गएँ, हिन्दी चर्चहरूमा गएँ, नागाको चर्चहरूमा पनि गएँ, नागा भाषाको चर्चहरूमा पनि गएँ। अनि त्यसो गर्दै अब नेपाली चर्चहरूमा पनि गएँ। अनि एकजना त्यहाँ आन्टी हुनुहुन्थ्यो, त्यो आन्टीले चाहिँ मलाई है आऊ बस मेरो घरमा भनेर राख्नुभयो है। अनि मेरो बस्ने ठाउँ थिएन। सुरुमा त म गएँ र मेरो एउटा कजन दाजु हुनुहुन्थ्यो, अनि उहाँको घरमै बसेँ म अलिक दिनसम्म। तर अब चर्चहरू खोजी हिँडेँ मैले होइन। अनि त्यसो हुँदा कति नागा भाषाको चर्चहरू मलाई एकदम उनीहरूको ट्राइबल ल्याङ्ग्वेजमा हुन्थ्यो, अनि मलाई गाह्रो पर्थ्यो बुझ्नु के भनेको भनेको हुन्थ्यो है। अनि त्यहाँ त्यस्तै गरिकन है त्यहाँदेखि नेपाली चर्चहरूमा पनि गएँ। अनि फाइनली है म एकजना त्यो आन्टीको घरमा बस्नु, पेमा आन्टीको घरमा बस्नुभन्दा अगाडि चाहिँ म एकजना है नागा फ्यामिलीसँग म बसेँ। अनि त्यहाँ बसेर उहाँहरूको पास्टरहरूले पनि प्रार्थना गरिदिनु भयो, उहाँको प्रचारकहरूले पनि प्रार्थना गरिदिनु भयो, मलाई पुरा डाँटेर प्रार्थना गरिदिनु भयो है पिता पुर्खाको श्रापहरूबाट। र पनि मैले अब ग्रहण चाहिँ गरिहालेको थिइनँ। अनि त्यसो गर्दै गर्दै अनि भाषाकै प्रब्लम हुन्थ्यो मलाई। अनि त्यहाँदेखि है कति अब मेरो जीवनमा है घटी कमी खाँचो आवश्यकताहरू पुरा थियो है। मेरोमा एकदम लाउने लुगा थिएन, अब एउटै सर्ट लगाइबस्थेँ, एउटै जुत्ता फाटेको फाटेको हुन्थ्यो, सिलाएको सिलाएको गर्दा है। अनि मोचीले पनि यस्तो जुत्ता लिएर नआइज भन्थ्यो मलाई, अब मेरो जुत्तै थिएन। अनि त्यस्तो गरेर अनि अन्तमा है मैले अब कसो कसो गर्दा त्यो नागा आन्टीको है छोरीहरू चाहिँ स्पिरिट अफ फेथ चर्चमा जानुहुन्थ्यो पास्टर जन रतनकोमा। एक दिन म त्यहाँ गएँ, अनि त्यहाँ गएर पास्टरको वचन सुनेँ मैले है। त्योभन्दा अगाडि चाहिँ एक दिन पास्टरलाई भेट्नु जाउँ भन्यो, अनि मलाई लिएर गयो। अनि म गएँ, अनि पास्टर प्रार्थनामा हुनुहुँदो रहेछ। अनि ऊ प्रार्थनाबाट निस्किँदाखेरि सबैजना एकदम के अरे पास्टर निस्किने साथ सबैजना कति त्यहाँ एक दुईजना त अभिषेक भएर लड्यो होइन। पास्टरको जीवनमा चाहिँ यति साह्रो अभिषेक थियो, त्यहाँ उसको अगाडि उभिने मान्छेहरू पनि लड्यो। अनि म त अब उनीहरू के भयो, मिर्गी बिमार लागेर पो लड्यो होला भनेर मैले उठाउनु खोजेँ। पास्टरले तिनीहरूलाई छोडा, त्यतिकै छोडा भनेर चाहिँ मेरो अगाडि पास्टर आएर मलाई ठिक मेरो अगाडि बस्नुभयो चौकी ल्याएर। अनि मलाई मेरो सुरुदेखिको अन्तसम्मको है त्यति बेलासम्मको मलाई कहानी बताइदिनु भयो। अनि उहाँले भन्नुभयो, मैले भने कसरी जानेको तपाईँले यस्तो कुराहरू भन्दा, मलाई प्रभुको आत्माले तिम्रो विषयमा र तिमी आज आउँदैछ मलाई भेट्ने भनेर आज पवित्र आत्माले अघि नै मलाई जानकारी दिनुभएको थियो। अनि तिमीलाई म है तिम्रो कुरा यसरी मलाई पवित्र आत्माले प्रभु येशूले देखाउनु भएको थियो। म छक्कै परेँ, अचम्मै भयो है, त्यस्तो हुँदो रहेछ भनेर चाहिँ छक्कै परेँ। अनि उहाँले मलाई प्रार्थना गरिदिनु भयो र म त्यो सेवकाईमा जान थालेँ। अब सेवामा जानको लागि रिक्सा चढ्ने पैसा हुँदैन थियो, है। कति थियो नि दुःख, अब हिँडेर जानु एकदम त्यो गरम घाममा गाह्रो पर्थ्यो, साह्रो पर्थ्यो, शरीर पनि त्यति साह्रो तङ्ग्रिएको थिएन है। अनि त्यसपछि चाहिँ म बिस्तारै बिस्तारै होइन यताउता गरेर कसो कसो गरेर कोही बेला त्यो है, कोही बेला त्यो कसैको गाडीहरू पाउँथ्यो, कसैको त्यो चर्चमा जानेहरूको मान्छेहरूको है, अनि कोही बेला उनीहरूसँग जान्थेँ, कोही बेला पैसा हुँदा रिक्सामा चढेँ। त्यसो गरेर त्यहाँ स्पिरिट अफ फेथ चर्चमा म जान थालेँ। अनि त्यहाँको एकदम पास्टरले विश्वासको कुराहरू है एकदम प्रचार गर्नुहुन्थ्यो, अचम्मै लाग्थ्यो, म त धुरु धुरु रुन्थेँ है। अनि त्यसको पछि चाहिँ वचनहरू सुन्दाखेरि पुरा रुन्थेँ म। अनि है भेटिहाल्ने पैसा नहुँदाखेरि टोइलेटमा गएर लुकेर बस्थेँ है। अनि भेटिसकेपछि चाहिँ म आउँथेँ। अनि त्यस्तो खालको अवस्थाहरू थियो मेरोमा। अनि त्यसो हुँदै गर्दा एक दिन पास्टरले है गएको एक हप्ता 2-3 हप्तामा चाहिँ सधैँ चर्च सके सर्भिस वचन सकेपछि चाहिँ उहाँले अल्टर कल दिनुहुन्थ्यो। अनि त्यो अल्टर कलमा पनि म कुदेर गएँ। अनि मैले प्रभुलाई ग्रहण गरेँ। अनि ग्रहण गर्दा पास्टरले आएर मलाई टाउकोमा हात राखेर प्रार्थना गरिदिनु हुँदाखेरि चाहिँ म चाहिँ है स्लेन आत्मामा अभिषेक भएँ। अनि म उठ्दाखेरि चाहिँ मैले अन्य भाषाहरू बोलिराखेको थिएँ है, एकदम अभिषेक भएछ मलाई त। अनि एकदम अन्य भाषा मैले र बप्तिजम मैले लिइसकेपछि चाहिँ है म फेरि त्यो चर्चमा कन्टिन्यू गएँ। अनि गएर धेरै छुटकारा भयो मेरो जीवनमा। अनि एक दिन शिलङ भन्ने ठाउँमा चाहिँ ठुलो हिलिङ क्रुसेड थियो। अनि मलाई चाहिँ एकदम जन्डिस जस्तो भएको थियो, जिउ विक हुन्थ्यो। मैले सोचेको थिएँ अब प्रभु पाइहाल्यो, अब बेसी बाँच्दिनँ होला, किन मेरो शरीर एकदम खजा जस्तो भएको थियो है। धेरै रक्सी पिएको, धेरै ड्रग्सहरू खाएकोले मेरो शरीरको पाट पूर्जा सबै है बर्बाद भएको थियो। बेसी त म बाँच्दिनँ होला, तर जे होस् प्रभु पाएँ, अब नरक जानुबाट चाहिँ म बाँचेँ भनेर आफैलाई सान्त्वना दिन्थेँ। बेसी त बाँच्दिनँ जस्तो लाग्थ्यो, मेरो शरीरको भरोसा थिएन। अनि एक दिन हिलिङ क्रुसेड त्यहाँनिर रजर हसमा भन्ने आउनुभएको थियो क्यानाडाबाट। अनि मैले पास्टरलाई भने म शिलङ जान चाहन्छु त्यो हिलिङ क्रुसेडमा भन्दा पास्टर र पास्टरनीले मलाई पैसाहरू दियो। अनि म गएँ। अनि त्यहाँ गएर त्यहाँ मिराकलहरू पुरा भयो है, हजारौँ लाखौँ सङ्ख्यामा मान्छे मैले पहिलोचोटि त्यसरी देखेको है क्रुसेडमा। अनि त्यहाँदेखि म त अब त्यति हिँड्नु पनि नसक्ने एकदम कमजोरी भएको थिएँ, पहेँलो भइसकेको थिएँ। डक्टरहरूले पनि अब तेरो त सिभियर जन्डिस छ, क्रिटिकल, अनि तँलाई त अब परमेश्वरले मात्रै बचाउन सक्छ भनेर फ्री ट्रिटमेन्ट गरिदिएको थियो मलाई। अनि हिँड्नु पनि सक्थिनँ, 5 कदम हिँडेपछि एकछिन रोकिनु पर्ने, फेरि 10 कदम हिँडे फेरि रोकिनु पर्ने हो, त्यस्तो किसिमको मेरो जीवनमा है त्यस्तो किसिमको ऊ हुन थाल्यो। अनि anyway whatever it is है, त्यहाँबाट थर्ड डेमा चाहिँ त्यो चङ्गाइको लागि प्रार्थना गर्दा म पनि गएँ बिस्तारै बिस्तारै अगाडि। अनि रजर हसमाले माथिबाट प्रार्थना गर्दै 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 आएर कसो कसो गरेर मलाई पनि छुनुभयो। हुन त हजारौँ मान्छे थियो, कसलाई छुन्छ कसलाई छुँदैन, उहाँलाई तल आउनु दिएन सेक्युरिटीको कारणले गर्दा। अनि छट्टै उहाँले मलाई छुई पठाउनु भयो। म त एकदम आत्मामा पुरा के भयो, अभिषेक भएर लडेँ। कति घन्टा लडेँ थाहा छैन। अनि त्यहाँ मैले लडेको बेलामा चाहिँ एउटा दर्शन देखेँ। अनि त्यो दर्शनमा चाहिँ है दुईवटा एकदम सेतो सेतो वस्त्र पहिरेको है स्वर्गदूतहरू नै हो। अनि तिनीहरू आएर चाहिँ मेरो यो सबै यो के अरे छाती चिर्दो रहेछ, छाती भुँडी चिरेर त त्यो किडनीहरू, त्यो के अरे लिभरहरू, फोक्सो सबै त्यो कुहिएको रहेछ अरे। अनि डल्लै निकालेर चाहिँ उनीहरूले लिएर आएको चाहिँ किडनी के केहरू सबै लगाइदिएर चाहिँ सिलाइदिँदो रहेछ अरे हो। अन्त त्यहाँदेखि सिलाएर छोडेर गयो। अनि त्यसको बादमा कति बेरको बादमा म होसमा उठेँ है। होस हुँदाखेरि त, होसमा आउँदाखेरि त आमा म त जिउ त हलुङ न हलुङ कुदेको कुदेकै भएछु। म त उठेर कुदेको त्यत्रो ठुलो ग्राउन्डमा है स्पिड कुदेछु म त, कुदेको कुदेकै है। त्यहाँ के के मिराकलहरू भयो मेरो आँखाको अगाडि, अचम्म अचम्मको मिराकल त्यस्तो जिन्दगीमा मैले कहिले देखेको थिइनँ है। अनि त्यहाँबाट म त कुदेको कुदेकै है, म त हिँड्नु नसक्ने मान्छे त कुद्नु पो थालेँ है। अनि अचम्मले मेरो जीवनमा हिलिङ आयो है, ठुलो हिलिङ, परमेश्वरको डिभाइन हिलिङ आयो। अनि त्यसपछि चाहिँ म फेरि नागाल्यान्ड आएँ।
चर्च जान्थेँ। अनि त्यहाँदेखि त्यसो गर्दै मैले पनि प्रचारको कामहरू सुरु गरेँ। मणिपुरतिर जान्थेँ है, अनि मेघालय त पछि गएँ, मणिपुरतिर, अनि त्यो उखरुल डिस्ट्रिक्टतिर, अनि उता किफिरे भन्ने ठाउँतिर, उता तिनसाङहरू भन्ने ठाउँतिर है, बर्माको बोर्डर छेउछेउतिर, अनि एकदम एउटा के अरे इभान्जलिस्ट जस्तो भएर मैले त्यहाँ के अरे एसडिएम अफिसबाट मलाई एउटा आइडी कार्ड पनि दिएको थियो। अनि त्यहाँदेखि म विभिन्न ठाउँहरूमा गएँ है, त्यहाँ एकदम वचनहरू सुनाएर कति ठाउँ कति मान्छेले जवानहरूले ग्रहण गरे। यी दिमापुरमा म रहेको थिएँ, दिमापुरबाट पनि मैले है धेरैजनालाई प्रभुमा है ल्याउन सकेँ, जवानहरू अनि आत्माको सेवकाहरू, पवित्र आत्माको भरपुरीको सेवकाहरू एकदम। अनि एक दिन चाहिँ है एउटा दुईजना नागा भाइहरू आएर है एकदम मलाई हिँड्न, हाम्रो घरमा हिँड्न भने है। अन्त मलाई त डर डर पनि लाग्यो है, यिनीहरूले त लगेर कुट्छ कि जस्तो पनि लाग्यो। अनि त्यति बेला चाहिँ म टिएल अस्बर्नको के अरे हिलिङ the सिक भन्ने किताब पढिरहेको थिएँ। अनि त्यो किताब पढ्दाखेरि चाहिँ मलाई आफैलाई उडेको जस्तो लाग्ने है, यस्तो हिलिङको कुराहरू त्यहाँ थियो। अनि एक दिन त अचानक म प्रार्थना गरेर बाहिर बसिरहेको थिएँ, तिनीहरू आएर हिँड्न हिँड्न हिँड भनेर उनीहरूको घरमा लग्यो। डर डर पनि लाग्यो, तर पनि गएँ। अनि त्यो घरभित्र पस्ने साथ, उनीहरूको त्यो बिल्डिङमा पस्ने साथ एक प्रकारको एकदम नमिठो गन्ध आयो क्या, त्यो दुर्गन्ध कस्तो कुहिएको गनायो। अनि के गनाएको यो भने है, अन्त हिँड्न हिँड्न तँलाई देखाउँछु भने, अनि भरे माथि गएको त उनीहरूको बाउलाई चाहिँ ब्लड क्यान्सर भएको रहेछ है। ब्लड क्यान्सर भएर चाहिँ यहाँ मुखबाट यस्तो घाउ निस्केर चाहिँ ऊ चाहिँ लास्ट स्टेजमा रहेछ है। अन्त त्यो घाउ पो गनाएको रहेछ, त्यो डल्लै घरै गनाएको रहेछ है। अनि म माथि गएँ, अन्त यो हाम्रो बाउ हो, यो मर्न आँटेको छ क्यान्सरले, प्रार्थना गर्दैन भने। मलाई डर पो लाग्यो है, कहिले त्यस्तो प्रार्थना गरेको छैन, मैले प्रार्थना गरेँ भरे फुस्से मऱ्यो भने त मार्छ होला यिनीहरूले जस्तो पनि लाग्यो। अनि र पनि मैले है जानी नजानी है मैले एकदम अँगालो मारेर यसो हात राखेर है, उसको मुनि हात राखेर मलाई पुरा रुनु मन लाग्यो क्या, त्यो मान्छेको लागि पुरा पश्चाताप गर्नु मन लाग्यो। अनि मैले पुरा पश्चाताप गरेर प्रार्थना गरिदिएँ उसलाई, उसको लागि पश्चाताप गरेर। अनि उसलाई पनि पश्चाताप गर्नु भने मैले, तिमीले के के गल्ती गरेको छौ, के के भुल गरेको छौ, के के कुरा तिमीले लुकाएको छौ है, आज आफ्नो परिवारमा तिमीले कस्तो कस्तो कुराहरू लुकाएको छौ, तिमीले नढाँटी भन। मलाई प्रभुले त्यस्तै भन्नु लाउनु भयो, अनि मैले त्यस्तै भनिदिएँ है, एकदम कस्तो कुराहरू चाहिँ तिमीले आज लुकाउँदैछौ भनेर भने। अन्त त्यो मान्छेले है पुरा आँखाबाट तर तर आँसु चुहायो, केही भनेन, बोल्नु सकेन। अनि उसले हात यसो जोड्यो। अनि त्यहाँदेखि है त्यसको बादमा चाहिँ अनि फेरि उसलाई धेरै सन्चो भयो भनेर उसको नागा भाषामा भन्यो। अनि भोलिपल्ट पनि आउनु ल भने मलाई। अनि भोलिपल्ट पनि गएँ, त्यो टिएल अस्बर्नको पुस्तक किताबबाट पुरा प्रार्थनाहरू लेखेँ क्या त। अब एकदम चङ्गाइको प्रार्थना एकदम कसरी गर्नुपर्छ त्यो पनि थाहा थिएन। अन्त त्यहाँ चाहिँ है च्याप्टरै पछि प्रार्थनाहरू थियो, अनि त्यही प्रार्थना पुरा रट्दै जाँदै उसलाई पुरा हात राख्दै प्रार्थना गर्दै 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 गयो। त्यो मान्छे त अब सुतेको अवस्थाबाट बिस्तारै उठेर यसरी भित्तामा डेसिने भयो 3-4 दिनमा। त्यहाँदेखि त त्यो घाउ त बिस्तारै सुक्नु थाल्यो। अनि उसले कन्फेस गर्दा एक दिन चाहिँ उसले लेख्नु मागेर चाहिँ लेखेछ है। अनि लेख्दाखेरि चाहिँ त्यहाँ एउटा कुरा अचम्मको कुरा के निस्क्यो भन्दा, तिमीले के कुरा लुकाउँदैछौ त्यो चाहिँ तिमीले कन्फेस गर भनेर मैले उसलाई 3-4 पल्ट भनेँ है। के लुकायो लुकायो मलाई पनि थाहा छैन, तर मलाई त्यस्तै अगुवाई भयो। अनि त्यसपछि चाहिँ त्यो मान्छेले एउटा लेखेर भन्यो कि सानोमा चाहिँ ऊ चाहिँ है अन्डरग्राउन्डमा के अरे रहेछ। अन्त कसैको नानी छोरीलाई एकदम टाढो ठाउँ गाउँबाट चाहिँ टिपेर ल्याएछ उसले, छोरी नानीलाई चाहिँ उठाएर लिएर आएछ है, चोरेर ल्यायो भनौँ न, ल्याएर चाहिँ त्यो नानीलाई घरमा नल्याइकन स्कुलमा लगेर हालिदिएछ, एउटा होस्टेलमा राखेर, यो मेरो छोरी हो, यसको जति खर्च लाग्छ यसलाई पढाइदियो भनेर। त्यो नानी ठुलो भएर 20-22 वर्षको पुगेर चाहिँ एउटा के अरे बाइबल कलेजमा हालिसकेको रहेछ। त्यो स्कुलबाट डाइरेक्ट है बाइबल कलेजमा बिटिएस पढ्दै रहेछ। अन्त त्यो घरको बाउले चाहिँ त्यो कुरा चाहिँ उसले लेख्यो। अनि उसको छोराहरूलाई पनि थाहा छैन, छोरीलाई पनि थाहा छैन, आमालाई पनि थाहा छैन।
त्यो कुरा सबैले पढ्यो। त्यहाँदेखि त रुवाबासी भयो त्यो घरमा है। अन्त सबै त्यस्तो रहेछ है। 22 वर्षसम्म उसले चाहिँ है त्यो कुरा लुकाएको रहेछ है, अन्त छोरी छ भन्ने कुरा। अनि अचम्म प्रकारले त्यो अनि उसको जीवन छुटकारा भयो पुरा। अन्त मिनिस्टरहरू पनि त्यति बेला जोन लथा भन्ने मिनिस्टर थियो, ऊ पनि कोहिमाबाट आयो। अनि यो प्रचारकले चाहिँ यस्तो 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 भएर म जाति भएको भनेर त ऊ पूर्ण रूपले चाहिँ कम्प्लिटली हिलिङ भयो। त्यो घाउहरू पुरा सुकेर होइन, अचम्म मैले जिन्दगीमा फर्स्ट टाइम है देखेको। अनि कस्तो चाहिँ मिराकल हुँदो रहेछ क्या, प्रभुले कस्तो चाहिँ निको पार्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले देखेँ है। अनि त्यहाँदेखि उहाँहरूले मलाई तिमी हाम्रो चर्चमा बस, हाम्रो चर्चको इभान्जलिस्ट हो, हाम्रै नागा छोरीलाई बिहा गर भनेर मलाई लोभसोभ देखाएर कसो कसो गर्दा त गरौँ जस्तो पनि लाग्ने फेरि होइन। तर अब मेरो जीवनमा बोलावट आफ्नै जातिको लागि थियो। अनि मलाई धेरै परीक्षाहरू आयो त्यहाँ मैले सेवकाई गरेर हिँड्दा कस्तो कस्तो होइन, अन्धहरूले आँखा पाएको है, के अरे दृष्टि पाएको कुराहरू मैले देखेँ, लङ्गडहरू हिँडेको देखेँ, छायाले धरी जाति भएको कुराहरू मैले है देखेँ, कस्तो कस्तो मिराकल्सहरू भयो। अनि है त्यहाँबाट मैले अचम्म प्रकारले म राईकोटा जाने, मलाई पास्टर रबर्ट सिंह है हुनुहुन्छ अहिले पनि, रेभरेन्ड रबर्ट सिंह दाजुको घरमा बसेँ म धेरै समयसम्म। दाजुले मलाई राख्नुभयो, सेवकाई गर्नु सिकाउनु भयो। उहाँको सेवकाईतिर म जाने गर्थेँ, हेर्ने गर्थेँ। उहाँको घरमा राख्नुभयो, खानु पिउनु दिनुभयो। अनि अन्तमा राईकोटा जाऊ भाइ भन्नुभयो। अनि राईकोटामा पनि अचम्म प्रकारले मेरो आफ्नो पैसा पनि थिएन, केही थिएन, तर पनि म राईकोटा कसो कसो गरेर पास्टरको पर्मिसन लिएर म गएँ। अनि त्यहाँ गएर चाहिँ 4 महिना चाहिँ है एकदम इन क्राइस्ट रिभिलेसन, ख्रिस्टमा म को हुँ भन्ने कुरा चाहिँ ब्रदर स्याम टेलरले पढाउनुहुन्थ्यो है। अनि यति साह्रो म टुट्थेँ क्या, यति साह्रो टुट्थेँ, यति साह्रो टुट्थेँ, मेरो जीवनमा ठुलो बोझ आयो त्यहाँनिर। यो कुरा चाहिँ आज हामी सबै विश्वासीले जान्नुपर्छ, बुझ्नुपर्छ यो कुरा। म ख्रिस्टमा को हो, ख्रिस्टले मेरो लागि के गरिदिनु भएको छ, अनि ख्रिस्टमा म चाहिँ आज के गर्न सक्छु, ख्रिस्टमा चाहिँ म को हुँ, ख्रिस्टले कस्तो मूल्य चुकाउनु भएको छ, ख्रिस्टको बलिदान के हो। आमामा धुरु धुरु रुन्थेँ म त त्यहाँ त क्लासमा बस्दाखेरि। अनि बेलुका भएपछि प्रार्थना गर्थेँ है, एकदम प्रेयर टावरमा गएर प्रार्थना गर्थेँ। त्यहाँ पनि अचम्म प्रकारले परमेश्वरले जुटाउनु भयो है। मेरोमा त्यो के अरे साबुनहरू हुँदैन थियो, टुथपेस्टहरू हुँदैन थियो, अर्काले फ्याँकेको त्यो टुथपेस्टको त्यो के अरे त्यो उहरूलाई खोलहरूलाई यसरी काटेर चेपेर अनि यसरी रस ढलेर चाहिँ त्यसरी गर्थेँ। कोही बेला मेरोमा टुथपेस्ट छैन भन्नु पनि सक्दिनँ थिएँ। लुगा नुहाउनुको लागि साबुन नहुँदा चाहिँ बाथरुममा गएर टुक्रा टुक्रा फालेको त्यो भएको साबुनहरू चाहिँ जोडेर है नुहाउँथेँ। त्यस्तो गरेर पनि मैले अब ट्रेनिङहरू गरेँ है। अन्त अब कस्तो अवस्थामा, तर त्यहाँको शिक्षाहरूले मेरो जीवनमा डरलाग्दो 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 परिवर्तन ल्यायो है। अनि म अचम्म प्रकारले परिवर्तन भएँ, म रुएँ। प्रभुको मृत्युलाई मैले नजिकभन्दा नजिकभन्दा नजिकबाट देखेँ है। येशूको मृत्युलाई उहाँलाई क्रुसमा देखेँ। मेरो जीवन टोटल्ली ट्रान्सफर भयो, टोटल्ली ट्रान्सफर भयो। अनि त्यसको बादमा चाहिँ है म फेरि नागाल्यान्ड गएर बसेँ। अनि केही समय त्यहाँ बसेँ। अनि यता भुटानमा आएँ, जयगाउँ भुटानमा आएँ। अनि त्यहाँ आएर त्यहाँ पनि मेरो लागि बहुत ठुलो सङ्घर्ष भयो, ठुलो चुनौती आयो मेरो जीवनमा। मैले विश्वासै छोड्नुपर्ने अवस्थाहरू आयो। ममा ठुलो ब्लेम लाग्यो, ठुलो दोष लाग्यो। अनि मेरो बदनाम भयो, जहाँ सुकै गयो भने पनि बदनाम है, एकदम बदनाम बदनाम, कसले मेरो कुरा नपत्याउने भयो है। त्यस्तो भएर अनि अन्तमा जे होस् है, मेरो एउटा साथी थियो पत्रुस भन्ने है। अनि त्यो पत्रुस भन्ने साथीले मलाई कालिम्पोङमा ल्याउनु भयो। अनि कालिम्पोङमा ल्याएर म त्यहाँ 5 माइल भन्ने ठाउँमा है, त्यहाँनिर अङ्कल आन्टीहरू हुनुहुन्थ्यो, त्यहाँ राख बसेँ म। अनि त्यहाँबाट मैले सेवकाईहरू गरेँ पत्रुसको सहायताले, त्यहाँको मण्डलीको सहायताले सेवकाई गर्दै गर्दै 1998को डिसेम्बर 2मा चाहिँ मैले भिक्ट्री प्रेयर टावर मिनिस्ट्रिज भनेर चाहिँ 9th mile कालिम्पोङमा प्रेयर टावर मिनिस्ट्रिज भनेर सेवकाई सुरु गरेँ।
1999मा मैले मेरो श्रीमती मिरा प्रधानलाई मैले बिहा गरेँ। प्रभुले मेरो जीवनमा ल्याउनु भयो है। अनि त्यसपछि मिरालाई मैले ट्रेनिङमा पठाएँ। हाम्रो जीवन त्यति बेला एकदमै हाम्रो चाहिँ है अभाव घटी कमी खाँचो है थियो। अनि र मैले ट्रेनिङ पठाएँ। बिहा गरेको छ के अरे जुन महिनामा बिहा गरेको अगस्तमा मैले ट्रेनिङमा पुऱ्याएँ। त्यहाँदेखि 1-2 वर्ष म राईकोटामै मैले ट्रान्सलेटरको काम गरेँ। अनि बिस्तारै सेवकाहरू बढ्दै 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 गयो। अनि 2001मा चाहिँ है 2000 इयरमा चाहिँ हाम्रो पहिलो छोरा जन्मियो। अनि पहिलो छोरा अभिषेक मोक्तान जन्मियो। अनि त्यसपछि है 2001मा चाहिँ हामीले टिस्टामा आएर फर्स्ट बाइबल स्कुल सुरु गऱ्यौँ। त्यति बेला यहाँको आदरणीय पास्टर अहिले प्रभुमा सुत्नुभयो, पास्टर डिके गुरुङको चर्चमा त्यहाँ हामीले पहिलो ब्याच 16th batch गऱ्यौँ। पैसा थिएन, केही थिएन, खालि विश्वास मात्रै थियो, प्रार्थना मात्रै थियो। अनि त्यहाँ 16जना स्टुडेन्टहरूबाट सुरु गरेर चाहिँ पछि सेकेन्ड ब्याचदेखि चाहिँ हामीले माउन्ट स्टार एकाडेमी स्कुल छ हाम्रो आदरणीय रेबेका दिदीको, अनि उहाँहरूले हामीलाई विन्टरमा स्कुल क्लोज हुँदा है दिनुहुन्थ्यो। अनि त्यहाँ second batch, third batch, fourth batch, fifth batch, sixth batch अनि सेभेन्थ ब्याचहरू हुँदा चाहिँ हामीलाई एउटा पिजी पोस्टनर भन्ने उहाँको परिवारले हामीलाई सानो उहाँहरूको लागि राख्नुभएको जमिन दिनुभयो। अनि त्यहीँ हामीले चित्रको चर्चहरू बनायौँ, चित्र बाँसको है प्लास्टिकले बेरेको चर्चहरू बनायौँ, बाइबल स्कुल बनायौँ। अनि त्यहाँ हामीले केही वर्षसम्म गऱ्यौँ र प्रभुको अनुग्रहमा है बिस्तारै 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 हामीले सानो घर बनायौँ, एउटा एक तले घर बनायौँ। अनि त्यसपछि है चर्च बनायौँ 2011मा। चर्च पनि पुरा बढ्न थाल्यो है। अनि अहिले धेरै छ, धेरै है छन्। अनि यो ट्रेनिङ चाहिँ हामीले 20 वर्ष अस्ति जनवरीको 2020 चाहिँ हाम्रो है 20th batch 20 वर्षसम्म हामीले 1400-1500 है भाइ बहिनीहरूलाई चाहिँ हामीले प्रभुको दासहरू कतिजनाहरूलाई चाहिँ तालिम गरेर हामीले उनीहरूलाई है स्नातक बनाएर, डिसाइपल बनाएर, लिडर्स बनाएर हामीले पठाइसकेका छौँ है। अनि वर्सिप लिडर्सहरू, लिडर्स स्कुलहरू, म्यारेज कपल सेमिनारहरू यस्तो गरेर चाहिँ है। अनि विभिन्न ठाउँहरूमा कतिपय एसियन देशहरूमा हङकङ, सिङ्गापुर, मलेसिया, युएई, जहाँ दुबईहरू छ, अनि त्यस्तै गरिकन है यस्तो देशहरूमा पनि गएर सेवकाई पुर्याउने अवसर परमेश्वरले हामीलाई दिनुभयो। अनि त्यस्तै गरिकन अब नेपाल भुटान त हामी है गइ नै रहन्थ्यौँ। अनि 2015मा चाहिँ प्रभुले हाम्रो लागि ढोका खोल्नुभयो र म र मेरो श्रीमती इजरायल गयौँ। इजरायलमा है अनि त्यहाँनिर हामी 4वटा देश घुम्न पायौँ, प्यालेस्टाइन अनि जोर्डन अनि इजिप्टमा हामी गयौँ। अब जान पायौँ है। अब त्यस्तो डरलाग्दो घुमेको त होइन, तर खुट्टा टेक्न पायौँ इजरायलमा, जेरुजलेममा गएर आज है प्रभुलाई के अरे प्रभुले आज त्यहाँ है पानीमाथि हिँड्नु भएको प्रभु, स्वर्गारोहण हुनुभएको प्रभुलाई क्रुस्याएको प्रभुलाई कोरा लगाएको यो विभिन्न ठाउँहरूमा गएर आउन हामीले सुन्दर अवसर पायौँ। अनि त्यसरी नै सेवकाहरू बढ्दै गएर आजको दिन चाहिँ धेरै फ्रुटहरू भएको छ। कतिजना भाइ बहिनीहरूले यहाँबाट तालिम गरेर उनीहरूले पास्टरसिप गरिराखेको छ, पास्टरको सेवकाई गरिरहेको छ, मण्डलीमा सघाइरहेको छ। कतिजना पास्टरनीहरू भएको छ, कतिले आफ्नो मण्डलीहरू सुरु गरेका छन्। अनि ब्रान्च चर्चहरू पनि धेरै थियो हाम्रो सिक्किमतिर थियो है, अनि नेपालतिर पनि थियो। तर अब अहिले सबै उहाँहरू इन्डिपेन्डेन्टली गरिराख्नु भएको छ। अनि अहिले हामीसँग चाहिँ हालैमा चाहिँ 6-7वटा मण्डली छ है। अनि त्यसरी प्रभुको सेवकाई गरिराखेका छौँ। अहिले हाम्रो दोस्रो छोरा पनि 17 वर्षको पुगेको छ, एरन मोक्तान। अनि हामीले 15जना छोरी नानीहरू पनि हामीले राखेका थियौँ र अहिले लकडाउनमा मात्रै उनीहरू घरहरू गएको छ। 15जना छोरीहरूलाई हामीले आफ्नो छोरी बनाएर राम्रो स्कुलमा पढाएर हामीले राखेका थियौँ भने है ऱ्याङ भन्ने ठाउँमा त्यहाँ हाम्रो सानो ब्रान्च चर्च पनि छ अनि त्यहाँ स्कुल पनि छ। अन्डर प्रिभिलेज नानीहरूको लागि स्कुल पनि चलाइराखेका छौँ। अहिले अब लकडाउनले गर्दा बन्द भएको छ है। अनि कतिजना यहाँ हाम्रो सेवकाईमा मिनिस्ट्रीमा टिम भएर बस्ने भाइहरू थियो, उनीहरू गएर अहिले कोही बेङ्गलोरमा पास्टर छ, कोही कता होइन नेपालतिर पास्टर छन्, कोही यहीँ वेस्ट बेङ्गालतिर छन्, कोही कता भुटानतिर छन् है। अनि त्यसरी यहाँ बसेको भाइ बहिनीहरू टिम भएर बस्नेहरू कतिजना यहाँबाट बहिनीहरू पनि बिहा गरेर गएर पास्टरनीहरू भएको छ। अनि त्यसले गर्दाखेरि है कोही पनि जोहरू हामीसँग बसे एज अ टिम है, उनीहरू अहिले सबैजना प्रायः सेवकाईमै छ। म प्रभुलाई धन्यवाद दिन्छु। धेरैबाट फलहरू यसरी हामीले फलाउन सकेका छौँ। कति त अदृश्य फलहरू छ जो आज हामीले संसारमा देखेका छैनौँ, तर हामीले अवश्य नै स्वर्गमा इनाम पाउँछौँ त्यसको लागि। अनि यसरी नै हाम्रो सेवकाई एकदमै बृहत रूपमा आज अन्तर्राष्ट्रिय लेभलमा बढेर गएको छ। र मैले यो गवाईको समय है यहाँ म यहीँ नै राख्न चाहन्छु। भाइ सामुएल र शैलीलाई धेरै धन्यवाद, उहाँले यसरी अवसर दिनुभयो, मौका दिनुभयो। अनि तपाईँ जतिजनाले आज नेटवर्क खराब भएको कारणले यो दुई पार्टमा गरेँ, अघि गरेँ सुरु गरेँ, त्यो ऊ भइहाल्यो, फेरि मैले रि गरेको हो। अनि सायद सामुएल भाइले यसलाई एडिट गरेर जोडेर उहाँले हाल्नुहुन्छ होला है, मिलाउनुहुन्छ, मिलाउनुहोस् अगाडि पनि। अनि त्यसैले मेरो यो अब छोटो भनौँ या लामो भनौँ, यो गवाईलाई म यहीँ राख्छु र तपाईँहरू सबैजनालाई प्रभुले धेरै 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 आशिष दिउन्। हाम्रो सेवकाईको लागि प्रार्थना गरिदिनुहोस्, हामी तपाईँहरूको लागि प्रार्थना गरिरहन्छौँ। अहिले हाम्रो जुम मार्फत धेरै शिक्षा दिने सेवकाहरू भइराखेको छ। अनि जुमको सेवका, अनलाइन सेवकाहरू भइरहेको छ। अनलाइन हाम्रो हिलिङ मिटिङ हुन्छ शुक्रबारको दिन इन्डिया टाइम 8:30 बजी अनलाइन सेवकाई हुन्छ। र तपाईँहरूले मेरो फेसबुकमा गएर भिक्टर भी मोक्तानमा तपाईँले त्यहाँनिर हेरेर त्यहाँ तपाईँले एडभर्टिजमेन्टहरू पाउनुहुनेछ, फ्लायरहरू पाउनुहुनेछ। अनि you can join अस है, त्यो हिलिङ मिटिङमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। धेरैजना आज अनलाइन है प्रार्थनाद्वारा चङ्गाई भइरहेको छ। चङ्गाई गर्ने चाहिँ भिक्टर मोक्तान होइन, प्रभु येशू हुनुहुन्छ। प्रभुको आत्माले है अनलाइनमा प्रार्थना गर्दा पनि निको भएको छ। कति कोभिड-19 को पेसेन्टहरू सिरियस क्रिटिकल स्थितिमा पुगेकाहरू चङ्गाई भइरहेछ, क्यान्सर भएको जाति भइरहेछ, डिप्रेसनमा गएको जाति भइरहेको छ। अनि तपाईँहरू पनि है शुक्रबारको दिन 8:30 बजी तपाईँ के अरे हाम्रो फ्लायरमा हुन्छ, अनि तपाईँ अनलाइन जोइन गर्न सक्नुहुन्छ। रोगी बिमारीहरूलाई तपाईँले भन्न सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन् र भन्न बोल्नमा कुनै किसिमको गल्ती भल भए सबैबाट क्षमा चाहँदै फेरि पनि सारा आदर महिमा प्रशंसा परमेश्वरलाई दिन्छु। र प्रभु चाहिँ सधैँ मेरो जीवनबाट बढ्दै जाओस् र म चाहिँ घट्दै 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 है जान सकेको हुँ भन्दै सबैलाई धन्यवाद दिँदै है फेरि पनि यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह।